अधिकतम खुद्रा मूल्य एमआरपी सम्बन्धी विपदका कारण विराटनगर भन्सार कार्यालयबाट 8 दिनदेखि व्यावसायिक मालवस्तुको नियमित जाँचपास प्रभावित भएको छ। भन्सार कार्यालयका अनुसार नियम अनुसार आएका मालवस्तुमा सोमबारदेखि केही लचिलोपन देखिए पनि एमआरपी उल्लेख नभएका वस्तुहरूको जाँचपास भने रोकिएको छ। कार्यालयका प्रमुख भन्सार अधिकृत उमेश श्रेष्ठका अनुसार एमआरपी स्पष्ट रूपमा उल्लेख भएका वस्तुहरू मात्र छुट दिएको छ। उहाँले कुरकुरे र बिस्कुट जस्ता केही वस्तुमा एमआरपी भएकाले जाँचपास गरिएको बताउनुभयो। व्यवसायीहरूले भने भन्सार प्रशासनले नियमको गलत व्याख्या गरेर अनावश्यक कडाई गरेको आरोप लगाएका छन्। उद्योग मोरङ व्यापार संघका उपाध्यक्ष अनिल सारडाका अनुसार विदेशबाट आयात हुने वस्तुमा एमआरपी अनिवार्य रूपमा भन्सार बिन्दुभन्दा अघि नै लागू गर्नुपर्ने भन्ने व्यवस्था कानुनमा स्पष्ट छैन। उहाँले उपभोक्ता हित संरक्षण ऐन 2075 अनुसार एमआरपी नेपालका उत्पादक वा आयातकर्ताले निर्धारण गर्ने व्यवस्था रहेको उल्लेख गर्दै विदेशमै एमआरपी लगाउनु पर्ने माग व्यावहारिक नभएको दावी गर्नुभयो। यसैबीच विराटनगर भन्सार एजेन्ट संघका अध्यक्ष देवकी शर्माले भन्सारमा जारी कडाइका कारण औद्योगिक मालवस्तु जाँचपास प्रभावित भए पनि राजस्व सङ्कलनमा ठूलो असर नपरेको बताउनुभयो। उहाँका अनुसार भारतको कोलकाता बन्दरगाहदेखि आएका कतिपय मालवस्तु बाटोमै अनलोड हुन थालेका छन्। व्यवसायीहरूले भन्सारमा मालवाहक सवारी रोकिँदा आपूर्ति श्रृङ्खला प्रभावित हुँदै बजारमा वस्तु अभाव हुन सक्ने चेतावनी दिएका छन्। उनीहरूले धेरै सामानहरू कोलकाता बन्दरगाहमा पुगिसकेको भए पनि लोड तथा ढुवानी रोकिन थालेको बताएका छन्। व्यवसायीहरूले तत्काल समस्या समाधान नभए बजारमा अभाव र आपूर्ति सङ्कट बढ्न सक्ने भन्दै सरकारलाई संवेदनशील बन्न आग्रह गरेका छन्।